मोरङको लेटाङमा गत असोज 21 गतेदेखि बेपत्ता भई कार्तिक 7 गते शव फेला परेको 13 वर्षीय अंशु गौतम हत्यामा संलग्नको पहिचान जटिल बन्दै गइरहेको छ। प्रहरीले बेपत्ता हुँदादेखि नै सुरु गरेको निरन्तर अनुसन्धान शव फेला परेपछि अझै तीव्र रूपमा अगाडि बढाइरहेको छ। यो घटनाको अनुसन्धानका विभिन्न विधि अपनाइसकेको प्रहरीले अहिले पोलिग्राफ परीक्षणमा लागेको छ। घटना अनुसन्धानमा संलग्न प्रहरी नायब उपरीक्षक जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता कोपिला चुडालका अनुसार अहिले पोलिग्राफ परीक्षणको चरणमा पुगेको हो। प्रहरीले पोलिग्राफ परीक्षणका कार्य परिवारका सदस्यबाट थालेको छ। त्यसपछि क्रमश अन्य व्यक्तिमा प्रयोग गर्ने कार्य गरिरहेको छ। लेटाङमा अंशु हत्या प्रकरण निर्मला पन्तको बलात्कार हत्याको प्रकरणसँग मेल खाने स्थितिकै देखिएको छ। निर्मला पन्तको बलात्कार र हत्याको प्रमाणहरू नष्ट गरिएको स्थितिमा शव बरामद भएको थियो। त्यस्तै अंशुको समेत बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। यो प्रकरणमा समेत संलग्नले प्रमाण नष्ट हुने गरी शवको व्यवस्थापन गरेको पाइएको थियो, किनकि प्रहरीले शव बरामद गर्दा डिकम्पोज भइसकेको थियो, तर कपडा र शव फरक फरक भेटिएका कारण बलात्कारपछि हत्या भएको आशंका नजिक प्रहरीको रहेको छ। बेपत्ता भएको आज 45 दिन पुगिसकेको छ। शव फेला परेको पनि 28 दिन पुगेको छ। यो समय आइसक्दा अहिलेसम्म घटनामा संलग्न पक्राउ पर्न भने सकेका छैनन्। प्रहरी प्रशासन अपराधीसम्म पुग्न सकेको छैन। अनेक शङ्का र उपशङ्का पनि जन्माइरहेको छ। प्रहरीले शङ्काको घेरा तयार गरेर अहिले अनुसन्धानमा पोलिग्राफ परीक्षणलाई बलियो आधारको रूपमा प्रयोग गर्न थालेको हो। पोलिग्राफ टेस्ट एक प्रकारको परीक्षण हो जसको प्रयोग आपराधिक मुद्दाहरूमा अभियुक्तबाट सत्य कुरा उकाल्नको लागि गरिन्छ। विश्वका विभिन्न देशका प्रहरीहरूले ठूला र अनुसन्धान गर्न जटिल आपराधिक घटनाहरूमा अभियुक्तको बयान लिन यो प्रविधिको प्रयोग गर्ने गरेका छन्। पोलिग्राफ टेस्ट मेसिनलाई झुट समात्ने मेसिन पनि भनिन्छ र यो डिटेक्टरको नामले पनि चिनिन्छ। यसको प्रयोगबाट प्राप्त हुने नतिजाको सत्यतामा 80 देखि 90% विश्वास गरिन्छ। व्यक्तिको पोलिग्राफ टेस्ट र उसलाई सेन्सरद्वारा यो मेसिनसँग जोडिन्छ र सेन्सर कम्प्युटरसँग कनेक्ट गरिएको हुन्छ। त्यसपछि व्यक्तिको रक्तचाप, मुटुको धड्कन, श्वास एवं हृदयको गति र शरीरमा हुने गतिलाई एक ग्राफ पेपरमा रेकर्ड गरिन्छ। यो प्रक्रियालाई नै पोलिग्राफ भनिन्छ। परीक्षण गरिने मानिससँग 6वटा सेन्सर जोडिएको हुन्छ। परीक्षणमा व्यक्तिको मुटुको धड्कन, रक्तचाप, श्वास प्रश्वास, पसिनाको थैलीमा पर्ने चाप र शरीरमा हुने उतार चढाव आदि रेकर्ड गरिन्छ। अपराधजन्य आपराधिक घटना भएका कारण प्रहरीले बहुआयामिक कोणबाट अनुसन्धान गरिरहेको दावी गरेको छ। गौतमको शव बरामद भएको स्थान बेलबारी चिसाङ साझेदारी वन र उनी बेपत्ता भएको स्थान 4.5 किलोमिटरको दूरीमा पर्दछ। प्रहरीले सबै क्षेत्रका विधि प्रयोग गर्दै आएको छ। घटना अनुसन्धानमा विशेष टोली नै परिचालित छ, तर पनि संलग्न यकिन गर्न प्रहरीलाई हम्बे हम्बे परिरहेको छ। अपराधमा संलग्न पनि व्यावसायिक हुन सक्ने तर्फ प्रहरी सचेत बनिरहेको छ। त्यति मात्र नभई संलग्न व्यक्तिले भूगोल समेत बुझेको हुन सक्ने अनुमान गरेको छ।